विश्व खाद्य स्वच्छता दिवस, 17औं राष्ट्रिय खाद्य स्वच्छता दिवस, अन्तर्राष्ट्रिय 7औं विश्व खाद्य स्वच्छता दिवस कार्यक्रमका आदरणीय अध्यक्ष, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशकज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका कृषि तथा पशुपन्छी विकास मन्त्रालयका आदरणीय सचिवज्यू, त्यसैगरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका आदरणीय उपकुलपति डाक्टर दिलीप सुब्बाज्यू, त्यसैगरी आजको यस कार्यक्रममा उपस्थित रहेर विशेष कारणले फर्कनुभएका आदरणीय व्यक्तित्वहरू सम्बोधन गरिरहन परेन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका आदरणीय सहसचिवज्यूहरू, महानिर्देशकज्यूहरू उपस्थित, विभिन्न सङ्घ संस्थाबाट यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय विभिन्न संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका विभिन्न तहमा रहनुभएका आदरणीय साथीहरू, विभिन्न विद्यालयबाट कलेजबाट उपस्थित हुनुहुने विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापकज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, महिला तथा सज्जनवृन्द, आज सन् 2025 जुन 7 82 जेठ 24 गते विश्व खाद्य स्वच्छता दिवस हामीले 18 गतेदेखि विभिन्न कार्यक्रमहरू राखेर मनाइरहेका छौँ र आज बिहानै 8 बजेदेखि नै हामी प्रभात फेरी विभिन्न पोस्टरहरू बोकेर हामीहरू बजार पनि घुम्यौँ र यो कार्यक्रममा समावेश भयौँ र यो कोठाभित्र लगभग 3 घन्टादेखि हामी एकै ठाउँमा बसिरहेका छौँ। मभन्दा पहिले बोल्नुहुने वक्ताहरूले खाद्य स्वच्छता दिवसका अवसरमा धेरै महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ। ती सबै विचारमा म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी उपभोक्ताहरूकै तर्फबाट ज्योति बानिया, विमला खनाल, माधव तिमल्सिना लगायत व्यक्तित्वहरूले साँच्चै उपभोक्ता र भान्सामा हुने मान्छेहरूको समस्या असजिलो छ, खाद्य स्वच्छता कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने आफ्ना महत्त्वपूर्ण विचारहरू पनि राखिसक्नु भएको छ। मैले राम्रो ढङ्गबाट त्यसलाई लिएको पनि छु। तसर्थ संयुक्त राष्ट्रसङ्घले यस वर्षको लागि तय गरेको खाद्य पदार्थमा स्वच्छता, विज्ञानको अपरिहार्यता भन्ने जुन उद्देश्य बोकेर नागरिकहरूका माझमा अन्तर्राष्ट्रिय रूपमा आएको छ, यसलाई हामीले मनाउने मात्रै भन्दा पनि व्यवहारमा कुन ढङ्गबाट लागू गर्न सकिन्छ भन्ने नै महत्त्वपूर्ण हो भन्ने कुरा हामीले छलफलका सन्दर्भमा धेरै वक्ताहरूले राखिसक्नु भएको छ। यसका लागि नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आम उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखी खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँच परीक्षणका कार्यहरू वैज्ञानिक विधिहरूको अवलम्बन गर्दै आइरहेको छ। हामीले यी कुरा भनिरहँदा बजारमा किन अखाद्य वस्तु बिक्री हुन्छ त भन्ने प्रश्न पनि हामीसँग त्यत्तिकै आइरहेको छ। सरकारले स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ नियमन गर्न हरेक आर्थिक वर्षमा बजेट र कार्यक्रमको व्यवस्था गरेको हुन्छ। चालु आर्थिक वर्षमा हामीले मोबाइल ल्याब भ्यान परिचालन गरी बजार तथा उद्योगको अनुगमन गरी अन the spot जाँच परीक्षण गरिरहेका छौँ। त्यो हाम्रा बीचमा र सबै बजारवासीका बीचमा त्यो जानकारी पनि छ। यसले उपभोक्तामा सकारात्मक सन्देश दिनुका साथै नियमन कार्यमा थप प्रभावकारिता पनि हामीहरूले यहाँ भन्नै पर्छ। विगत 7 वर्षदेखि मोबाइल भ्यान यत्तिकै थियो, त्यो सञ्चालनमा आएको छ। त्यो सञ्चालनले थुप्रै ठाउँहरूको अनुगमनले पनि पुष्टि गरेको कुरा मैले यहाँहरूका बीचमा निवेदन गर्नुपर्ने हुन्छ। मानिसले दैनिक खाने खाना सुरक्षित गराउनका लागि स्पष्ट दिशानिर्देश होस् भन्ने उद्देश्यले नेपाल सरकारले राष्ट्रिय खाद्य स्वच्छता नीति 2076 जारी गरी सो नीति कार्यान्वयनमा लगिसकेको छ। त्यो नीतिले परिकल्पना गरेको खाद्य स्वच्छता परिषदको लागि हामीले गृह कार्य अगाडि बढाइरहेका छौँ। मैले आजका दिनमा यहाँहरूका बीचमा यो निवेदन गर्नुपर्ने हुन्छ। नीतिको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनका लागि करिब 6 दशक पश्चात खाद्य ऐन 2023लाई परिमार्जन गरेर 2081मा खाद्य स्वच्छता तथा गुणस्तर ऐन संसदले पास गरेर अहिले भर्खर 1 वर्ष 1 महिना भयो। हामीले गएको साउनदेखि त्यो बजारमा ल्याएका छौँ। त्यसलाई कार्यान्वयन गर्ने चरणमा पनि हामीहरू छौँ र गरिरहेका पनि छौँ। यस ऐनले समय सापेक्ष वैज्ञानिक पद्धतिको आधारमा खाद्य श्रृङ्खलाका प्रत्येक चरणहरूमा खाद्य स्वच्छता तथा गुणस्तरीयताको सुनिश्चितताका साथै खाद्य उद्योग र व्यापारमा सहजीकरण गर्ने उद्देश्य लिएको छ। साथै हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको लागि यस वर्ष 20 जना कर्मचारी पनि थप गर्न बजेट मार्फत व्यवस्था गरिसकेका छौँ। मैले त भन्ने गरेको छु, जम्मा 30 ठाउँमा मात्रै यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको कार्यालय छ। हामीले मुलुकमा 77 जिल्लाको कल्पना गरेका छौँ। 77 जिल्लामा कम्तीमा यो अफिस पुर्याउन सक्दाको अवस्थामा दूर दराजमा बस्ने, ग्रामीण भेगमा बस्ने मान्छेहरूका लागि पनि यसले ठुलो फाइदा पुग्छ भन्ने ढङ्गबाट हामीले सोच बनाइरहेको कुरा पनि म यहाँहरूका माझमा राख्न चाहन्छु। खाद्य पदार्थ मानव स्वास्थ्यलाई हानि नोक्सानी गर्ने कुनै पनि हानिकारक भौतिक, रासायनिक, जैविक र विषाक्त तत्त्वहरू रहित हुनुपर्दछ र सो कुराको सुनिश्चितता सदैव जरुरी हुन्छ। नेपाल सरकारले बजारमा बिक्री वितरण हुने खाद्य पदार्थहरूमा हानिकारक सूक्ष्मजीव, जीवनाशक विषादी, माइकोटक्सिन प्रति जैविक औषधिको अवशेष, खाद्य संरक्षणमा विकिरणको प्रयोग, नसर्ने रोगको कारक तत्त्व ट्रान्सफ्याट लगायत अन्य हानिकारक तत्त्वहरूको अवशेषको प्रभावकारी अनुगमन र निगरानी तथा जाँच परीक्षणमा वैज्ञानिक विधिहरूको अवलम्बन गर्दै आएको त हामीले भोगेका छौँ अफिस भएको ठाउँमा। तर त्यो बाहिर जुन ठाउँमा हामी पुग्न सकेका छैनौँ अथवा त्यहाँका नागरिकहरू त्यो अफिससम्म आइपुग्न सकेका छैनन्, तसर्थ त्यसको व्यवस्थापनमा बढी जोड दिनुपर्ने जरुरी हामीले देखेका छौँ। जाँच परीक्षण कार्यलाई अन्तर्राष्ट्रिय रूपमा विश्वसनीय बनाउन विज्ञानमा आधारित प्रयोगशाला प्रत्यायन प्रणाली खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला काठमाडौँ र खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरमा लागू गरिएको छ भने अन्य प्रयोगशालाहरूलाई पनि क्रमशः अन्तर्राष्ट्रिय प्रत्यायनयुक्त प्रयोगशालामा स्तरोन्नति गर्नका लागि त्यो नीति सरकारले अगाडि बढाएको छ। यस वर्षको वार्षिक बजेट 15 गते जेठमा आएको बजेटमा पनि यी सन्दर्भहरूलाई समेटेर राज्यले यसलाई स्वीकार गरिसकेको कुरा पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यस वर्ष राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला काठमाडौँले करिब 634 प्यारामिटरमा अन्तर्राष्ट्रिय प्रत्यायन प्राप्त गरेको छ। यस कार्यले खाद्य स्वच्छतामा एक नयाँ आयाम थपेको छ, जसले निर्यातमा पनि थप सहजीकरण हुने हामीले विश्वास लिएका छौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले प्रदान गर्ने सेवाहरूलाई छिटो, छैटो र चुस्त दुरुस्त बनाउन मैले विभागलाई सेवाहरू क्रमशः विद्युतीय माध्यमबाट प्रवाह गर्ने व्यवस्था गर्न निर्देशन गरेको छु, जसले सेवाग्राहीहरूलाई सहज हुने मैले त्यो विश्वास र त्यो अपेक्षा मैले राखेको छु। सरकारले नागरिकको स्वास्थ्यलाई प्राथमिकता दिई आयातित खाद्य पदार्थहरूको आयात पूर्व अनुमति तथा भन्सार बिन्दुमा आइसके पश्चात जाँच परीक्षणका लागि भन्सार बिन्दुमा नै प्रयोगशाला सहितको खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरू समेत सञ्चालन गरिरहेकै छ। यसै सन्दर्भमा नेपाल सरकारले खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई नेपालमा उत्पादन प्रशोधन भई बिक्री वितरण हुने खाद्य पदार्थ लगायत बाह्य मुलुकबाट आयात हुने खाद्य पदार्थहरूको समेत स्वच्छता र गुणस्तरको नियमनका लागि यो ऐन जारी हुनु एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा मैले लिएको छु। खाद्य स्वच्छता कायम राख्न उत्पादनदेखि उपभोगसम्म खाद्य श्रृङ्खलाको प्रत्येक चरणमा वैज्ञानिक आधार तथ्यहरूको आधारमा स्थापित खाद्य स्वच्छता तथा गुणस्तरका अवयवहरू विश्वसनीय हुनुका साथै सर्वमान्य हुने भएकोले नै यस वर्षको विश्व खाद्य स्वच्छता दिवस 2082 खाद्य स्वच्छतामा विज्ञानको अपरिहार्यतालाई आत्मसात गरेको छ। खाद्य पदार्थमा स्वच्छता र गुणस्तर कायम गरी मानव स्वास्थ्यको सुरक्षा र उपभोक्ता हित संरक्षणमा लाग्नका लागि म सबै महानुभावहरूमा निवेदन गर्न चाहन्छु, हामी खाद्य स्वच्छता एकातिर छ अनि हामीले खाना खाएको फाल्ने पनि अर्कोतर्फ छ। हामीले त्यसतर्फ पनि बढी जोड दिनुपर्ने जरुरी आजको आवश्यकता रहेको कुरा मैले अस्ति भर्खर एउटा पत्रिकामा पढेको थिएँ। जहाँ फोहोरहरू फालिन्छ बहुसङ्ख्यक ठाउँमा हामीले खाने भातहरू भनौँ, खाद्य पदार्थहरू बढी पाइन्छ अरे, धेरैभन्दा धेरै। त्यो पनि वास्तवमा मुलुकका लागि नोक्सानी हो। हामीले आयात गर्छौँ तर हामीले खाने चिज बाहिर लगेर फाल्ने त्यो प्रवृत्तिको पनि अन्त्य गर्ने काममा हामीहरू लाग्नुपर्ने जरुरी छ। सबै व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु, खाद्य पदार्थमा स्वच्छतामा हामी सबैको प्रतिबद्धताका साथसाथै विशेष गरी सन्दर्भ उठेको छ खाद्य स्वच्छता गुणस्तर ऐन त आयो, यसलाई नियमावलीको जरुरी छ। मन्त्रालयले यो चाँडोभन्दा चाँडो त्यो ल्याउनका लागि पनि प्रयत्नरत रहेको छ भने आजकै सन्दर्भमा पनि दुध लगायतका वस्तुहरू अखाद्य भेटिएका छन् भन्ने सन्दर्भ पनि आयो। मलाई लाग्छ प्रत्येक समय मैले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक, उपमहानिर्देशकज्यू लगायत सबैसँग म नजिक रहेर साँच्चै हाम्रो दुधको परीक्षण गर्नु पर्यो, मुलुक अहिले हामीले बोतलमा खाइरहेको पानीको पनि परीक्षण गर्नु पर्यो भनेर सदैव मैले भनिराखेको छु र प्रत्येक 15-20 दिन महिना दिनभित्रमा त्यसका रिपोर्टहरू पनि प्राप्त भइरहेका कारणले अब त्यसमा हामीले स्वच्छ छैन नभनिहालौँ, त्यो भन्नु उपयुक्त हुँदैन। हामीले भन्यौँ भने त्यो वास्तवमा त्यही प्रचार पनि हुन्छ। तसर्थ म सबैजना यति मात्रै हो, खाद्य पदार्थमा स्वच्छता हामी सबैले प्रतिबद्धता व्यक्त गरौँ। अखाद्य वस्तु फेला पर्यो भने त्यसलाई नष्ट गर्ने काममा कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य प्रविधि गुण विभाग चाहिँ अत्यन्त इमान्दारिताका साथ लाग्ने कुरा फेरि पनि यहाँहरूका बीचमा निवेदन गर्दै यो 17औं र 7औं विश्व खाद्य दिवस भव्यताका साथ सफल बनाउनका लागि लागिरहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रसेवक कर्मचारीहरू र यसलाई अगाडि बढाउनको लागि हामी आफैमा स्वस्थ रहनुपर्छ भनेर कलेज तहबाट अध्ययन गर्दै गरेका भाइ बहिनीहरू समेतलाई हार्दिक आभार र धन्यवाद व्यक्त।
मैले के बोल्ने, इन्द्रको अगाडि स्वर्गको बयान भन्ने जस्तै हुन थाल्छन्। तर एउटा कुरा के छ भने हामी इम्प्लिमेन्टिङ एजेन्सी साल्ट ट्रेडिङ, हामी भनेको साल्ट ट्रेडिङ इम्प्लिमेन्टिङ एजेन्सी हो। यहाँहरूको यो टिएफटिक्युसीको हामीले सम्पूर्ण निर्देशन भनौँ न, कानुन मात्र होइन, निर्देशन पनि हर सम्भव पालना गर्छौँ। हामी सधैँ यहाँहरूको साथ साथमै हुनेछौँ, हाम्रो सहयोग सधैँ हुनेछ। हामी पनि उपभोक्तालाई अत्यावश्यक वस्तुको आपूर्ति गर्ने संस्था भएको हुनाले आजको दिन विशेष महत्त्वपूर्ण छ। विश्व खाद्य स्वच्छता दिवस, यो दिवस आजको दिनमा मात्रै सीमित नरहोस्, 365 दिनै मतलब निरन्तर जाओस्। एउटा कुरा मलाई खट्केको के छ भने विश्व स्वच्छता मतलब खाद्य स्वच्छता दिवस मनाउँदै गर्दाखेरि यसका आवश्यक जुन छन् नि, हामी स्कुल लेभलदेखि नै सुरु किन नगर्ने? जस्तो इक्जाम्पल अब यहाँहरूलाई मैले भन्नु त पर्दैन, यहाँहरू सबैजना अनुभवी र एक्सपर्ट हुनुहुन्छ। जस्तो अब भनौँ न, खाद्य वस्तु राख्ने ठाउँ सफा हुनुपर्ने, मतलब पकाइएको खाना र कच्चा खाना अलग राख्नुपर्ने, मतलब स्वच्छ पानी उपभोग गर्नुपर्ने लगायतका जुन 5वटा यहाँहरूको छ नि, मतलब इसेन्सियल फुड सेफ्टीको लागि जुन इसेन्सियल ऊ छ, जस्तो गोदामहरू सफा हुनुपर्ने, खाद्यान्न स्टोरेज सफा हुनुपर्ने, ती कुराहरू। जस्तो हरेक भान्सामा हेऱ्यो भने त्यही पकाइएको खाना नपकाइएको खाना सँगै राखेको हुन्छ हरेक ठाउँमा। यी कुराहरूलाई पनि एउटा एडभोकेसीको रूपमा जाउँ, हामी पनि सहकार्य गर्न तत्पर छौँ, किनभने हामी 77 जिल्लामै क्रियाशील छौँ। यहाँहरूलाई जे मतलब नेपाल सरकारको निर्देशनलाई हामी पालना गर्दछौँ र सहकार्य गर्न पनि तयार छौँ। एउटा किनभने नुन जस्तो अति आवश्यक चिजहरू दुर्गम जिल्लामा हामी 9 रुपियाँ प्रति केजीमा बेच्छौँ। त्यस्तै हाम्रो लागि 9 रुपियाँ लिएर आउने उपभोक्ता महानुभाव र करोडौँ रुपियाँ लिएर आउने चिनी किन्ने आउने महानुभावहरू एकै नासको हुने हुन्छन्। र हाम्रो पहुँच मतलब गर्वसाथ हामीले भने चाहिँ होइन, तर हामी हरेक घरको भान्सामा पुग्न सक्ने भएको हुनाले र मलको यो मन्त्रालयसँग आबद्ध हामीले फर्टिलाइजर मलको काम पनि गर्छौँ, हरेक किसानहरूका जाने भएको हुनाले एडभोकेसीको काममा केही सहयोग गर्नु हामीलाई निर्देशन भयो भने हामी गर्न तयार छौँ। अरू कुरा त ऐन कानुनका कुराहरू त धेरै आइसक्यौँ, पालना गर्ने भनेको नेपाल सरकारले मात्रै लादेर हुँदैन, हामी सम्पूर्ण उपभोक्ताले सजग भएर, म पनि अब नुन बेचे पनि अत्यावश्यक वस्तु बेचे पनि म पनि उपभोक्ता हो, माननीय मन्त्रीजी पनि उपभोक्ता हुनुहुन्छ। त्यसै सबैजना उपभोक्ता महानुभावहरूले चाहिँ सजग भएर आफ्नो उपभोक्ताको हक अधिकारलाई संरक्षण पालना गर्नुपर्छ र अधिकार के हो भनेर तर मतलब आफ्नो नलेजलाई सीमित दायरामा नराखिकन फराकिलो दायरामा जानुपर्छ। यति हो आजको कार्यक्रमको लागि धेरै धेरै बधाई तथा शुभकामना छ। धन्यवाद।
विश्व खाद्य स्वच्छता दिवस, 17औं राष्ट्रिय खाद्य स्वच्छता दिवस, अन्तर्राष्ट्रिय 7औं विश्व खाद्य स्वच्छता दिवस कार्यक्रमका आदरणीय अध्यक्ष, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशकज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका कृषि तथा पशुपन्छी विकास मन्त्रालयका आदरणीय सचिवज्यू, त्यसैगरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका आदरणीय उपकुलपति डाक्टर दिलीप सुब्बाज्यू, त्यसैगरी आजको यस कार्यक्रममा उपस्थित रहेर विशेष कारणले फर्कनुभएका आदरणीय व्यक्तित्वहरू सम्बोधन गरिरहन परेन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका आदरणीय सहसचिवज्यूहरू, महानिर्देशकज्यूहरू उपस्थित, विभिन्न सङ्घ संस्थाबाट यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय विभिन्न संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका विभिन्न तहमा रहनुभएका आदरणीय साथीहरू, विभिन्न विद्यालयबाट कलेजबाट उपस्थित हुनुहुने विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापकज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, महिला तथा सज्जनवृन्द, आज सन् 2025 जुन 7 82 जेठ 24 गते विश्व खाद्य स्वच्छता दिवस हामीले 18 गतेदेखि विभिन्न कार्यक्रमहरू राखेर मनाइरहेका छौँ र आज बिहानै 8 बजेदेखि नै हामी प्रभात फेरी विभिन्न पोस्टरहरू बोकेर हामीहरू बजार पनि हामीहरू घुम्यौँ र यो कार्यक्रममा समावेश भयौँ र यो कोठाभित्र लगभग 3 घन्टादेखि हामी एकै ठाउँमा बसिरहेका छौँ। मभन्दा पहिले बोल्नुहुने वक्ताहरूले खाद्य स्वच्छता दिवसका अवसरमा धेरै महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ। ती सबै विचारमा म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी उपभोक्ताहरूकै तर्फबाट ज्योति बानिया, विमला खनाल, माधव तिमल्सिना लगायत व्यक्तित्वहरूले साँच्चै उपभोक्ता र भान्सामा हुने मान्छेहरूको समस्या असजिलो छ, खाद्य स्वच्छता कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने आफ्ना महत्त्वपूर्ण विचारहरू पनि राखिसक्नु भएको छ। मैले राम्रो ढङ्गबाट त्यसलाई लिएको पनि छु। तसर्थ संयुक्त राष्ट्र सङ्घले यस वर्षको लागि तय गरेको खाद्य पदार्थमा स्वच्छता, विज्ञानको अपरिहार्यता भन्ने जुन उद्देश्य बोकेर नागरिकहरूका माझमा अन्तर्राष्ट्रिय रूपमा आएको छ, यसलाई हामीले मनाउने मात्रै भन्दा पनि व्यवहारमा कुन ढङ्गबाट लागू गर्न सकिन्छ भन्ने नै महत्त्वपूर्ण हो भन्ने कुरा हामीले छलफलका सन्दर्भमा धेरै वक्ताहरूले राखिसक्नु भएको छ। यसका लागि नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आम उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखी खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँच परीक्षणका कार्यहरू वैज्ञानिक विधिहरूको अवलम्बन गर्दै आइरहेको छ। हामीले यी कुरा भनिरहँदा बजारमा किन अखाद्य वस्तु बिक्री हुन्छ त भन्ने प्रश्न पनि हामीसँग त्यत्तिकै आइरहेको छ। सरकारले स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ नियमन गर्न हरेक आर्थिक वर्षमा बजेट र कार्यक्रमको व्यवस्था गरेको हुन्छ। चालु आर्थिक वर्षमा हामीले मोबाइल ल्याब भ्यान परिचालन गरी बजार तथा उद्योगको अनुगमन गरी अन the spot जाँच परीक्षण गरिरहेका छौँ। त्यो हाम्रा बीचमा र सबै बजारवासीका बीचमा त्यो जानकारी पनि छ। यसले उपभोक्तामा सकारात्मक सन्देश दिनुका साथै नियमन कार्यमा थप प्रभावकारिता पनि हामीहरूले यहाँ भन्नै पर्छ। विगत 7 वर्षदेखि मोबाइल भ्यान यत्तिकै थियो, त्यो सञ्चालनमा आएको छ। त्यो सञ्चालनले थुप्रै ठाउँहरूको अनुगमनले पनि पुष्टि गरेको कुरा मैले यहाँहरूका बीचमा निवेदन गर्नुपर्ने हुन्छ। मानिसले दैनिक खाने खाना सुरक्षित गराउनका लागि स्पष्ट दिशानिर्देश होस् भन्ने उद्देश्यले नेपाल सरकारले राष्ट्रिय खाद्य स्वच्छता नीति 2076 जारी गरी सो नीति कार्यान्वयनमा लगिसकेको छ। त्यो नीतिले परिकल्पना गरेको खाद्य स्वच्छता परिषदको लागि हामीले गृह कार्य अगाडि बढाइरहेका छौँ। मैले आजका दिनमा यहाँहरूका बीचमा यो निवेदन गर्नुपर्ने हुन्छ। नीतिको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनका लागि करिब 6 दशक पश्चात खाद्य ऐन 2023लाई परिमार्जन गरेर 2081मा खाद्य स्वच्छता तथा गुणस्तर ऐन संसदले पास गरेर अहिले भर्खर 1 वर्ष 1 महिना भयो। हामीले गएको साउनदेखि त्यो बजारमा ल्याएका छौँ। त्यसलाई कार्यान्वयन गर्ने चरणमा पनि हामीहरू छौँ र गरिरहेका पनि छौँ। यस ऐनले समय सापेक्ष वैज्ञानिक पद्धतिको आधारमा खाद्य श्रृङ्खलाका प्रत्येक चरणहरूमा खाद्य स्वच्छता तथा गुणस्तरीयताको सुनिश्चितताका साथै खाद्य उद्योग र व्यापारमा सहजीकरण गर्ने उद्देश्य लिएको छ। साथै हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको लागि यस वर्ष 20 जना कर्मचारी पनि थप गर्न बजेट मार्फत व्यवस्था गरिसकेका छौँ। मैले त भन्ने गरेको छु, जम्मा 30 ठाउँमा मात्रै यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको कार्यालय छ। हामीले मुलुकमा 77 जिल्लाको कल्पना गरेका छौँ। 77 जिल्लामा कम्तीमा यो अफिस पुर्याउन सक्दाको अवस्थामा दूर दराजमा बस्ने, ग्रामीण भेगमा बस्ने मान्छेहरूका लागि पनि यसले ठुलो फाइदा पुग्छ भन्ने ढङ्गबाट हामीले सोच बनाइरहेको कुरा पनि म यहाँहरूका माझमा राख्न चाहन्छु। खाद्य पदार्थ मानव स्वास्थ्यलाई हानि नोक्सानी गर्ने कुनै पनि हानिकारक भौतिक, रासायनिक, जैविक र विषाक्त तत्त्वहरू रहित हुनुपर्दछ र सो कुराको सुनिश्चितता सदैव जरुरी हुन्छ। नेपाल सरकारले बजारमा बिक्री वितरण हुने खाद्य पदार्थहरूमा हानिकारक सूक्ष्मजीव, जीवनाशक विषादी, माइकोटक्सिन प्रति जैविक औषधिको अवशेष, खाद्य संरक्षणमा विकिरणको प्रयोग, नसर्ने रोगको कारक तत्त्व ट्रान्सफ्याट लगायत अन्य हानिकारक तत्त्वहरूको अवशेषको प्रभावकारी अनुगमन र निगरानी तथा जाँच परीक्षणमा वैज्ञानिक विधिहरूको अवलम्बन गर्दै आएको त हामीले भोगेका छौँ अफिस भएको ठाउँमा। तर त्यो बाहिर जुन ठाउँमा हामी पुग्न सकेका छैनौँ अथवा त्यहाँका नागरिकहरू त्यो अफिससम्म आइपुग्न सकेका छैनन्, तसर्थ त्यसको व्यवस्थापनमा बढी जोड दिनुपर्ने जरुरी हामीले देखेका छौँ। जाँच परीक्षण कार्यलाई अन्तर्राष्ट्रिय रूपमा विश्वसनीय बनाउन विज्ञानमा आधारित प्रयोगशाला प्रत्यायन प्रणाली खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला काठमाडौँ र खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरमा लागू गरिएको छ भने अन्य प्रयोगशालाहरूलाई पनि क्रमशः अन्तर्राष्ट्रिय प्रत्यायनयुक्त प्रयोगशालामा स्तरोन्नति गर्नका लागि त्यो नीति सरकारले अगाडि बढाएको छ। यस वर्षको वार्षिक बजेट 15 गते जेठमा आएको बजेटमा पनि यी सन्दर्भहरूलाई समेटेर राज्यले यसलाई स्वीकार गरिसकेको कुरा पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यस वर्ष राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला काठमाडौँले करिब 634 प्यारामिटरमा अन्तर्राष्ट्रिय प्रत्यायन प्राप्त गरेको छ। यस कार्यले खाद्य स्वच्छतामा एक नयाँ आयाम थपेको छ, जसले निर्यातमा पनि थप सहजीकरण हुने हामीले विश्वास लिएका छौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले प्रदान गर्ने सेवाहरूलाई छिटो, छैटो र चुस्त दुरुस्त बनाउन मैले विभागलाई सेवाहरू क्रमशः विद्युतीय माध्यमबाट प्रवाह गर्ने व्यवस्था गर्न निर्देशन गरेको छु, जसले सेवाग्राहीहरूलाई सहज हुने मैले त्यो विश्वास र त्यो अपेक्षा मैले राखेको छु। सरकारले नागरिकको स्वास्थ्यलाई प्राथमिकता दिई आयातित खाद्य पदार्थहरूको आयात पूर्व अनुमति तथा भन्सार बिन्दुमा आइसके पश्चात जाँच परीक्षणका लागि भन्सार बिन्दुमा नै प्रयोगशाला सहितको खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरू समेत सञ्चालन गरिरहेकै छ। यसै सन्दर्भमा नेपाल सरकारले खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई नेपालमा उत्पादन प्रशोधन भई बिक्री वितरण हुने खाद्य पदार्थ लगायत बाह्य मुलुकबाट आयात हुने खाद्य पदार्थहरूको समेत स्वच्छता र गुणस्तरको नियमनका लागि यो ऐन जारी हुनु एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा मैले लिएको छु। खाद्य स्वच्छता कायम राख्न उत्पादनदेखि उपभोगसम्म खाद्य श्रृङ्खलाको प्रत्येक चरणमा वैज्ञानिक आधार तथ्यहरूको आधारमा स्थापित खाद्य स्वच्छता तथा गुणस्तरका अवयवहरू विश्वसनीय हुनुका साथै सर्वमान्य हुने भएकोले नै यस वर्षको विश्व खाद्य स्वच्छता दिवस 2082 खाद्य स्वच्छतामा विज्ञानको अपरिहार्यतालाई आत्मसात गरेको छ। खाद्य पदार्थमा स्वच्छता र गुणस्तर कायम गरी मानव स्वास्थ्यको सुरक्षा र उपभोक्ता हित संरक्षणमा लाग्नका लागि म सबै महानुभावहरूमा निवेदन गर्न चाहन्छु, हामी खाद्य स्वच्छता एकातिर छ अनि हामीले खाना खाएको फाल्ने पनि अर्कोतर्फ छ। हामीले त्यसतर्फ पनि बढी जोड दिनुपर्ने जरुरी आजको आवश्यकता रहेको कुरा मैले अस्ति भर्खर एउटा पत्रिकामा पढेको थिएँ। जहाँ फोहोरहरू फालिन्छ बहुसङ्ख्यक ठाउँमा हामीले खाने भातहरू भनौँ खाद्य पदार्थहरू बढी पाइन्छ अरे, धेरैभन्दा धेरै। त्यो पनि वास्तवमा मुलुकका लागि नोक्सानी हो। हामीले आयात गर्छौँ तर हामीले खाने चिज बाहिर लगेर फाल्ने त्यो प्रवृत्तिको पनि अन्त्य गर्ने काममा हामीहरू लाग्नुपर्ने जरुरी छ। सबै व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु, खाद्य पदार्थमा स्वच्छतामा हामी सबैको प्रतिबद्धताका साथसाथै विशेष गरी सन्दर्भ उठेको छ खाद्य स्वच्छता गुणस्तर ऐन त आयो, यसलाई नियमावलीको जरुरी छ। मन्त्रालयले यो चाँडोभन्दा चाँडो त्यो ल्याउनका लागि पनि प्रयत्नरत रहेको छ भने आजकै सन्दर्भमा पनि दुध लगायतका वस्तुहरू अखाद्य भेटिएका छन् भन्ने सन्दर्भ पनि आयो। मलाई लाग्छ प्रत्येक समय मैले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक, उपमहानिर्देशकज्यू लगायत सबैसँग म नजिक रहेर साँच्चै हाम्रो दुधको परीक्षण गर्नु पर्यो, अहिले हामीले बोतलमा खाइरहेको पानीको पनि परीक्षण गर्नु पर्यो भनेर सदैव मैले भनिराखेको छु र प्रत्येक 15-20 दिन महिना दिनभित्रमा त्यसका रिपोर्टहरू पनि प्राप्त भइरहेका कारणले अब त्यसमा हामीले स्वच्छ छैन नभनिहालौँ, त्यो भन्नु उपयुक्त हुँदैन। हामीले भन्यौँ भने त्यो वास्तवमा त्यही प्रचार पनि हुन्छ। तसर्थ म सबैजना यति मात्रै हो, खाद्य पदार्थमा स्वच्छता हामी सबैले प्रतिबद्धता व्यक्त गरौँ। अखाद्य वस्तु फेला पर्यो भने त्यसलाई नष्ट गर्ने काममा कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य प्रविधि गुण विभाग चाहिँ अत्यन्त इमान्दारिताका साथ लाग्ने कुरा फेरि पनि यहाँहरूका बीचमा निवेदन गर्दै यो 17औं र 7औं विश्व खाद्य दिवस भव्यताका साथ सफल बनाउनका लागि लागिरहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रसेवक कर्मचारीहरू र यसलाई अगाडि बढाउनको लागि हामी आफैमा स्वस्थ रहनुपर्छ भनेर कलेज तहबाट अध्ययन गर्दै गरेका भाइ बहिनीहरू समेतलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय कृषि, जय नेपाल।
र मिडियाका मित्रहरू, नेपालले 17 वर्षदेखि विश्व नेपाल राष्ट्रिय खाद्य स्वच्छता दिवस मनाइरहेको छ र 7 वर्षदेखि हामी विश्व खाद्य स्वच्छता दिवस मनाइरहेका छौँ। पूर्व म लामो समय लिन्न। पूर्ववत मित्रले पनि भन्नुभयो कि अब सरकारले पनि अलिकति यो यो उपभोक्ताहरूको चासोमा ध्यान दियोस् भन्ने सन्दर्भमा हामी सबै सतर्क हुनुपर्छ। हामी कस्तो छ भने ल रिइन्फोर्समेन्टमा मात्रै हामी अलिकति विश्वास गर्ने भन्ने खालको कुराहरू आउँछ। मैले एउटा चाहिँ हाम्रो परापूर्वकालदेखि चलिआएको कर्म के, हाम्रो परम्परा के हो भने, हाम्रो मान्यता के हो भने स्वस्थ जीवन र स्वस्थ विचारको लागि आहार, विहार, संस्कार र संस्कृति महत्त्वपूर्ण छ। यिनै विषयवस्तुहरूले, यिनै वातावरणले चाहिँ हामीलाई स्वस्थ बनाउँछ, हाम्रो विचारलाई स्वच्छ बनाउँछ। आज हामीले सत्रौँ राष्ट्रिय खाद्य स्वच्छता दिवस अथवा सातौँ विश्व खाद्य स्वच्छता दिवस मनाउने सन्दर्भमा साइन्स इन एक्सन अर्थात् खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भनेर यो स्लोगनका साथ, नाराका साथ मनाइरहेका छौँ, जुन अत्यन्त महत्त्वपूर्ण छ। हामीले गरिआएको प्र्याक्टिसमा हामी सबैले आफ्नो भूमिका पनि महत्त्वपूर्ण रूपमा निर्वाह गर्नुपर्छ। हाम्रो कर्तव्य के हो भन्ने कुरा, उपभोक्ताको कर्तव्य के हो, व्यवसायीको कर्तव्य के हो, गभर्मेन्टको कर्तव्य के हो, सरकारी निकायमा रहेका पदाधिकारीको कर्तव्य के हो, अधिकार कर्मीहरूले कसरी आवाज उठाउने, यी सबैले आफ्नो तहमा, आफ्नो लेभलमा भूमिका खेल्नुपर्छ भन्ने मैले ठानेको छु र त्यसमा हामी सजग छौँ भन्ने म यहाँहरूलाई सन्देश पनि जानकारी गराउन चाहन्छु। र खास गरिकन म धेरै भन्न चाहन्न, खाद्य पदार्थमा अहिले स्वच्छताको हिसाबले अलिकति चुनौतीपूर्ण कुराहरू थपिँदै गएको छ र केही कुराहरूमा धेरै गुणात्मक फड्कोहरू पनि हामीले मारेका छौँ। यद्यपि हामीले हाम्रो कर्तव्य, अधिकार र रेगुलेसनहरूलाई कम्प्लिटली यसलाई इन्टरनलाइज गर्दाखेरि यसमा देखेका समस्याहरू छन्। यी विषयहरूलाई हामी सबै मिलेर अगाडि जानुपर्नेछ र यसको अल्टिमेट हामीले केही मेन्टेन गर्न सकेनौँ, हामीले यसको न्यूनतम मापदण्ड निर्धारण गर्न सकेनौँ अथवा हामीले फलो गर्न सकेनौँ भने यसको तत्कालिक स्वास्थ्यमा पर्ने प्रभावदेखि दीर्घकालीन रूपमा पर्ने स्वास्थ्यमा पर्ने प्रभावहरू हुन्छ। यसले राष्ट्रिय जीवनमा पनि प्रभाव पर्छ, मुलुकको स्वास्थ्यमा प्रभाव पर्छ। यसै कुराहरूलाई मध्यनजर गरेर हाम्रो संविधानले पनि सबै नागरिकलाई स्वच्छ खान पाउने वस्तुको अधिकारको रूपमा, एउटा मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। मैले धेरै लामो कुरा नबोलिकन, यहाँ धेरै वक्ताहरू पनि हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ र आज म अलिकति चाँडै जानु परेको हुनाले यहाँहरूसँग क्षमा याचना गर्दै म फेरि पनि यो विश्व खाद्य स्वच्छता दिवसको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई र सम्पूर्ण आम नागरिकहरूलाई शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। र लामो समय बस्न नपाए।